Pookies, welcome back to my channel फुकिजहरू होइन। अनि हामी चाहिँ हिजोको कुरा गर्दैछौँ बार्सेलोनाको गेम र एथलेटिको गेम। बार्साले विन निकालेको छ र अहिले टेबलको टपमा छ होइन बार्सा चाहिँ। त्यसपछि एथलेटिको छ, रियल पनि छ। सम्भवतः के अरे गेम जित्यो भने चाहिँ बार्सा र रियलको सेम हुन्छ, जित्यो भने चाहिँ टपमै हुन्छ बार्सा जिडीले गर्दाखेरि। हिजोको गेममा चाहिँ दुइटै राम्रै राम्रै गेम भएको थियो, त्यति धेरै नराम्रो गेम पनि होइन। हल्का कन्ट्रोभर्सियल पार्ट, यमालको पोस्ट इन्स्टाग्राममा ब्लड स्टेन्ड खुट्टाको फोटो राखेर फाउल दिएन भन्ने, अनि थोरै पेनाल्टीहरू लास पाल्मासको लागि, अनि आर्गुमेन्ट गर्दाखेरि सुवारेजले कार्ड पनि पाए, अनि राफिनियाको पेनाल्टी पनि अलिअलि त्यस्तै त्यस्तै थियो। तर overall it was a good match weekend। सुरुको गेममा चाहिँ एथलेटिको डे माड्रिड भर्सेस भलेन्सिया। हिजो चाहिँ हामीले निकै हाई टेम्पो गेम देख्यौँ होइन, निकै नै राम्रो गेम पनि। एथलेटिकोको चाहिँ जुन ब्यालेन्स हुनपर्छ, जुन सिमियोनेको टिममा ब्यालेन्स खोजिरहेको हुन्छ उसले चाहिँ एकदम क्लिन ठ्याक्क मिलेको ब्यालेन्स देखिरहेको छ टिममा चाहिँ। अनि हिजो गेममा चाहिँ ग्रिजमनको एकदम राम्रो गेम थियो। उसको ग्रिजमनको क्रिएटिभनेस चाहिँ एकदम राम्रो छ। अब दुइटै गोलमा चाहिँ ग्रिजमनको कम्बिनेसन चाहिँ थियो, अनि अल्भारेजको र ग्रिजमनको कम्बिनेसन पनि एकदम राम्रो आइरहेको थियो। सिमियोनेको ट्याक्टिक्समा चाहिँ एकदम मिठो तरिकाले फिट भएका छन्। अल्भारेज, ग्रिजमन, सर्लथलाई चाहिँ चेन्ज गरी गरी खेलाइरहेको हुन्छ। सर्लथको अब लेट चान्सेसमा लेट गोल हान्ने चाहिँ धेरै भइरहेको हुन्छ होइन। अनि दुइटै गोलमा चाहिँ ग्रिजमनको इन्भल्भमेन्ट थियो। अनि फर्स्ट गोलमा चाहिँ ग्रिजमनको फ्लिक पास थियो लिनोको लागि, अनि लिनोको बल चाहिँ क्रसबारमा लाग्छ, अनि त्यही बलमा चाहिँ स्पाइडरम्यानले गोल हान्छन् होइन, अल्भारेजले गोल हान्छ। अनि सेकेन्ड गोल चाहिँ लेफ्ट फ्ल्याङ्कबाट ग्रिजमनको निकै राम्रो ठ्याक्क पिन पोइन्ट क्रसिङ भन्छ नि, ठ्याक्क त्यस्तो क्रसमा चाहिँ हेडिङ गोल अल्भारेजको आएको थियो। 5जना बक्समा हुँदाखेरि पनि क्लियर गर्न सकेन भेलेन्सियाले, विकनेस त्यहाँ देखिन्थ्यो। अनि भेलेन्सियाले पनि सेकेन्ड हाफमा चाहिँ एकदम एट्याकिङ गेम खेलेको थियो उसलाई के भन्छ एथलेटिकोलाई, तर गोल हान्न भने चाहिँ सकेन। साडिकले चाहिँ चान्सेसहरू मिस गरे, अल्भारेजले पनि चान्स मिस गर्यो। अल्भारेजको चाहिँ ह्याट्रिक हुने चान्स थियो, अनि 1v1 गोलकिपरसँग चान्स थियो, अनि अल्भारेजले पनि गोल हान्न सकेन। अनि भ्यालेन्सियाको चाहिँ एकदम हाई टेम्पो हिजोको गेममा चाहिँ, हिजोको गेम चाहिँ एकदम हाई टेम्पो गेम थियो। अनि भ्यालेन्सियाले चाहिँ 18वटा जति सर्ट्स लिएको थियो, तर गोल भने हुन सकेन। के अरे ह्यान्डबलको अपिल पनि थियो सेकेन्ड हाफमा, तर भ्यालेन्सियाको तर्फबाट ह्यान्डबलको अपिल पनि थियो पेनाल्टी बक्सभित्र, तर दिएन रेफले। अन्तत सेकेन्ड हाफमा राम्रो क्रसेसहरू निस्किरहेको थियो एथलेटिको गेमबाट चाहिँ। सेकेन्ड हाफमा चाहिँ राम्रो क्रसेसहरू निस्केको थियो, तर हेडिङ जुन स्ट्राइकर इन्स्टिन्टमा हेडिङ हुनुपर्छ त्यो चाहिँ फिनिसिङ एकदम पुवर भएको भएर गोल हान्न सकेन। राफा मियर अ ब्रिलियन्ट प्लेयर भ्यालेन्सियाको चाहिँ, जहिले जहिले पनि भ्यालेन्सियासँग गेम हुँदाखेरि चाहिँ मलाई मनपर्ने खेलाडी भनेको चाहिँ राफा मियर हो होइन। राफा मियरले चाहिँ एकदम राम्रो चान्सेसहरू क्रिएट गरेको थियो, अनि गोल हान्न पनि सकेन। जस्तो अब अघिल्लो पालि रियल मड्रिडसँग खेल्दाखेरि पनि राफा मियर एकदम क्रुसियल गेम खेलिरहेको थियो। अनि लास्टमा चाहिँ डिफेन्सिभ मिडफिल्डबाट डिफेन्सिभ मिसपास भएर काउन्टरमा भ्यालेन्सियाले गोल खायो। गावी गुरेराको मिसपासले गर्दाखेरि एथलेटिको काउन्टरमा जान्छ अनि कोरियाले गोल हान्छ। ए कोरिया किन गोल हानिस्? अनि त्यसमै गेम ऱ्यापअप हुन्छ र 53 पोइन्ट्सले चाहिँ सेकेन्ड स्टेजमा पुगेको छ एथलेटिको। अनि त्यसपछि चाहिँ राति 1:30 बजे, 1:30 होइन 1:45मा चाहिँ बार्साको गेम थियो। अनि it was a very boring game। First हाफमा चाहिँ एकदम मजा नै आएन, बोरिङ गेम, के खेलिरहेको छ जस्तो लागिरहेको थियो, मलाई निद लागिसकेको थियो। अनि बार्सिलोना कुरा गर्दाखेरि चाहिँ एकदम राम्रो लयमा छ टिम। 2025 मा लगाइसकेपछि चाहिँ अनबिटन छ, दुईवटा ड्र गर्यो सायद, अनि 17 म्याच अनबिटन भइसकेको छ हान्सी फ्लिकको अन्डरमा बार्सिलोना। अब पछिल्ला सिजनहरूको कुरा गर्ने भने त अहिले एकदम निकै राम्रो छ। ट्याक्क बेलुन्डर के अरे बलन्डर भन्दा च्याम्पियन्स लिग विनर टिम जस्तो छ अहिले पालि। मैले हल्का सानो रिभ्यू पनि गरेको थिएँ, यहाँ आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुन्छ हजुरहरूले। गेम भन्नुपर्दा चाहिँ फर्स्ट हाफमा एकदम फिका फिका थियो। अनि कुरा गर्नुपर्दा चाहिँ हामीले कुरा गर्नुपर्छ राफिनियाको अफकोर्स, अनि यमालको, यमाल ब्युटी 18 वर्ष 17 वर्षको केटकेटी, अनि कुबार्सी एकदम राम्रो गेम खेलेको थियो। कुबार्सीले चाहिँ एरियल्स डुओहरू एकदम एरियल्स डुओहरू जितिरहेको थियो। मतलब डुओजमा चाहिँ एकदम बेस्ट छ कुबार्सी, अनि उसकै एरियल डुओले गर्दाखेरि नै बिल्डअपमा गोल हुन पुगेको बार्सिलोनाको फर्स्ट गोल होइन। अनि हामीले कुरा गर्नुपर्छ कसको, अफकोर्स दानी ओल्मोको। अब मान्छे के अरे त्यो आउँछ कि आउन्न, टिममा हुन्छ कि हुन्न, यताउति गर्दा गर्दै रजिस्टर्ड भइसक्यो र he's showing absolute beauty. Fermin Lopez start गरेको थियो आजको गेममा र उसले चाहिँ मिडफिल्डमा थोरै क्रुसियल पासेसहरू चाहिँ नराम्रो भएर सेकेन्ड हाफमा निस्किसकेपछि डानी ओल्मो जब इन हुन्छन् डानी ओल्मो, त्यसपछि गेम बार्साको एकदम राम्रो भइसकेको हुन्छ। कुरा गर्नुपर्छ हामीले पेड्रीको मास्टर क्लास, प्रेसै गर्न नमिल्ने वर्ल्ड बेस्ट मिडफिल्डर होइन। चान्सेस पनि निकै राम्रो थियो। अब सुरु सुरुमा चाहिँ पेड्रीको क्रस आएको थियो अनि फर्मिन लोपेजले नै बिगार्छन् अनि लेवान्डोस्कीले नै गोल हान्न सक्दैनन्। अनि लेवान्डोस्की चाहिँ अब यो सिजनमा चाहिँ सबभन्दा बार्सिलोनाको सबभन्दा राम्रो त गोल स्कोरिङ पर्सपेक्टिभमा सबभन्दा राम्रो प्लेयर भए पनि हिज ल्याकिङ धेरै कुरामा, जस्तो हिजो गेममा पनि हेडिङ मिस गरेको थियो, फिनिसिङहरू टचहरू एकदम त्यो कम भइसकेको छ होइन बार्सिलोनामा। अनि लास पामासले पनि चान्स क्रिएट गरेको थियो र we need to talk about Szczesny. Szczesny एउटा यस्तो प्लेयर जुन रिटायर भइसकेको अनि फेरि ब्याक भएर he is replacing the youngster Inaki Pena, attacking goalkeeper होइन। सेज्नीको एकदम राम्रो राम्रो सेप्सहरू आएको थियो, म्याचको सुरुमै राम्रो राम्रो सेप्स गरेको थियो। अब एट्याकिङ गोलकिपर हो, अगाडि गएर धेरै चान्सेसहरू 1v1 मा अगाडि गएर क्लियरेन्स पनि गरिरहेको थियो। सेज्नी एकदम राम्रो गेम खेलेको थियो। अनि हिजो कुरा गर्नु पर्ने मान्छे चाहिँ यमाल लाग्छ मलाई चाहिँ। राइट विङमा जसरी उसले चिपिन कटिन निकालिरहेको हुन्छ, स्किल्स एकदम राम्रो। गोल चाहिँ आएको छैन यो पालि, अलि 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 कम गोल छ, तर केटोको के भन्छ केटोको चाहिँ 50 GA छ यो सिजनमा चाहिँ। अनि हिज डुइङ एट्याकिङ पनि उस्तै र कुन्डेसँग त्यो ठ्याक्क मिलेको छ क्या, कुन्डे र के भन्छ यमाल चाहिँ ठ्याक्क मिलेको छ, त्यो पोजिसन अरू खेल्न नमिल्ने जस्तो छ होइन। तर हिज डुइङ डिफेन्सिभ वर्क छु। अब हिजोको गेममा चाहिँ सबभन्दा धेरै डुवल जित्ने, 20वटा जति डुवल जित्ने यमाल नै हो। हिज एट्याकिङ विङ्गर, तर त्यहीँ पनि हिज डुइङ डिफेन्सिभ कुरा, कुन्डे ओभरल्याप गर्दाखेरि एकदम राम्रो गेम थियो। अनि अरू गर्नुपर्दा चाहिँ हिजो फर्स्ट हाफमा चाहिँ मिडफिल्डमा थोरै ल्याक देख्यो, फर्मिन लोपेजबाट नि एकदम ल्याक देख्यो, त्यही भएर गोल आउन सकेन, बोरिङ गेम भएको थियो। सेकेन्ड हाफमा चाहिँ या ओल्मो राखिसकेपछि चाहिँ निकै नै ब्युटिफुल गेम भयो। स्टार्टिङमै पेनाल्टीको अपिल थियो रफिनिया, तर पेनाल्टी पाएन। अनि सेकेन्ड हाफमा चाहिँ जब ओल्मो आउँछ अनि Olmo Yamal football is safe hand for Barcelona के। दुइटै यङ्स्टर होइन, 1-2 गरिरहेछ त्यहीँ कुबार्सीको एरियल डुओमा बल जितेपछि पेड्रीमा आउँछ, पेड्रीले पास दिएर ओल्मो 1-2, ओल्मो र यमाल 1-2 गर्दै चाहिँ बल प्रोग्रेस गरेर रन बनाएर ओल्मोको गोल आउँछ, यमालको एसिस्ट हुन्छ। तर कुरा गर्नुपर्ने चाहिँ यमाल र ओल्मोको कम्बिनेसन एकदम मिलेको छ, सेफ ह्यान्ड छ। 61th मिनटमा गोल आउँछ। मेरो पर्सपेक्टिभमा चाहिँ बार्सिलोना चाहिँ फिनिसिङ, अब स्ट्राइकर एउटा राम्रो स्ट्राइकर खोज्नुपर्छ जस्तो लाग्छ, किनभने लेवान्डोस्कीको गोल चाहिँ छ 30+ छ सायद गोल एसिस्ट यताउति गर्दाखेरि, तैपनि it will not work, किनभने हिजो चाहिँ एकदम मिसेस गरिरहेको थियो। कति राम्रो पास के अरे क्रस निकालेको थियो यमालले, तर गोल हान्न सकेन के अरे लेवान्डोस्कीले। अब बुढो पनि भइसक्यो होइन, के गर्ने। अनि कुरा गर्नुपर्छ हामीले बाल्डेको, या बाल्डे लेफ्ट ब्याकबाट probably the best left back अहिलेको पालि, अहिलेको बेलामा निकै नै त्यो हुन्छ नि, एउटा स्ट्रङ मान्छे के, बल जसले बल क्यारी गरेर फाइनल थर्डमा घुस्छ, फाइनल थर्डमा छिरिरहेको हुन्छ। हिजो धेरै छिरिरहेको थियो फाइनल थर्डमा। He knows how to carry ball, कति बेला कसरी होइन। यो चाहिँ सबै हान्सी फ्लिकको कमाल नै हो। अनि लास्टमा चाहिँ फेरान तोरेसको इजी गोल आयो। अनि या, त्यसपछि ऱ्यापअप भयो Barca game. 54, top on the table, Barca top on the table, 54 points, 53 Atletico de Madrid, तल रियल छ अ गेम इन ह्यान्ड। अनि गर्दा र आज चाहिँ 9 बजे साँझ रियल मेड्रिडको गेम पनि छ र we are facing Girona. त्यति थ्रेटनिङ क्लब छैन यो पालि। अघिल्लो पालि they were in top four, Champions League खेलिरहेको थिए, they were in top four भन्नुपर्छ पेप गार्डियोलाको भाइको होइन, मान्नुपर्छ। तर पेप गार्डियोलाको फ्यामिलीको लागि अहिले राम्रो भएको छैन। लाइक जिरोना चाहिँ टेबलको मिड टेबल छ अहिले, मिड टेबल होइन, अलि माथि छ। अनि हामीलाई चाहिँ काउन्टर एट्याकिङहरू अलिकति फेस गर्नुपर्छ। काउन्टर एट्याकिङमा राम्रो छ जिरोना टिम। अनि या, डिफेन्स नि हाम्रो राम्रो छ। र भोलिको गेममा चाहिँ भालभर्देलाई चाहिँ के भन्छ, बेन्च गराउने कुरा छ एन्सेलोटीको, किनभने अघिल्लो गेममा पनि पेन किलरमा खेलेको थियो भालभर्दे। अब दुइटा लङ्स होस्, जे होस्, तर मान्छेलाई रेस्ट चाहिन्छ। Rest is very crucial for player होइन। भालभर्दे चाहिँ बेन्च हुने कुरा छ र हामी चाहिँ काउन्टर एट्याक चाहिँ सस्टेन गर्न सक्यो र रुडिगरहरू, एसेन्सियो ब्याक भइसकेको छ टिममा, डिफेन्स पनि राम्रो छ र जुन ब्यालेन्स खोजिरहेको थियो त्यो हाम्रो ब्यालेन्स पनि भेटाइसकेको छौँ लगभग लगभग होइन हाम्रो टिममा। या, आज रियलले जित्छ जहाँसम्म। मेरो प्रेडिक्सन चाहिँ 3-1 हो होइन। जिरोना एक गोल, रियल मेड्रिड 3 इन्डिया। बाँकी गेममा हेरौँ र लालिगा चाहिँ मजा आइरहेको छ। Thank you, keep supporting, keep loving, keep supporting.